बाइबलको पुस्तक मत्तीको सुसमाचारमा अध्याय 7 अध्यायको 1 देखि 10 पदलाई तपाईँले यदि हेर्नुहुन्छ भने त्यहाँ एकजना सुबेदार हुनुहुन्छ अनि उसको दास चाहिँ बिमारी छ। अनि उसले रिक्वेस्ट गर्छ यहुदीहरूलाई कि प्रभुलाई भनिदिनुहोस् कि मेरो दास निको होस् भनेर। अनि जब प्रभु येशू आउँदै हुनुहुन्छ सुबेदारको घरमा दासको लागि जुन निको पार्नलाई, अनि टाढामा हुँदै लगभग घरको नजिक अलिक पर हुँदैखेरि नै सुबेदारले एउटा म्यासेज पठाउँछ कि तपाईँ मेरो घरमा नआउनुहोस्, किनभने म योग्यको छैन तपाईँ मेरो घरमा आउने, तर वचन मात्र बोलिदिनुहोस् र मेरो दास निको हुनेछ। वचन मात्र, किनभने म पनि अधिकार मुनि छु र म मुनि पनि सिपाहीहरू छन्। अनि म एउटा सिपाहीलाई जा भन्छु, उसले मेरो कुरा मान्छ, र अर्कोलाई आइजा भन्छु र उसले कुरो मेरो मान्छ भने तपाईँ परमेश्वर, सामर्थी परमेश्वर हुनुहुन्छ। उहाँ राजाका राजा, संसारलाई बनाउने सृष्टिकर्ता हुनुहुन्छ उहाँ। तपाईँले भन्नुभएको कुरा अवश्य हुन्छ भनेर त्यो सुबेदारले चाहिँ वचन मात्र भनिदिनुहोस् र मेरो दास निको हुनेछ भन्छ। अनि प्रभु छक्कै पर्नुहुन्छ, यति ठुलो विश्वास त मैले यहुदीहरूमा पनि देखेको छैन भन्नुहुन्छ। अनि ठिक उहाँले उसले भने, प्रभुले भने के अरे त्यो सुबेदारले प्रभुले भने जस्तै ठ्याक्कै समयमै प्रभुले उसले विश्वास गर्छ र उसको दास निको हुन्छ। परमेश्वर जसले आकाश र पृथ्वी बनाउनु भयो, उहाँले बोल्नुभयो, संसार हुन आयो। 6 दिनमा उहाँले बोल्नुभयो र त्यस्तै हुन आयो। अस्ति जेएनजेको पनि झडपमा त्यहाँ जुन मान्छे मरेको थियो 27-28 जना, त्यो आदेश दिने अधिकारी विचार गर्नुहोस्, उसले मात्र बोलेको वचन के भन्यो, ठोक अथवा हान के भन्यो होला गोली, र उसको कार्यान्वयन भयो, कत्रो इफेक्ट भयो। सोच्नुहोस् त, उहाँ जो सर्वशक्तिमान परमेश्वर, राजाहरूलाई पनि चलाउने परमेश्वर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ र त्यही हुन्छ। बाइबल परमेश्वरको वचनले प्रशस्त, परमेश्वरको वचनको प्रतिज्ञाले प्रशस्त भरिएको छ। परमेश्वरले भन्नुभएको छ, म तिमीलाई कहिले त्याग्दिनँ, छोड्दिनँ, तिमीहरूको शिरको किसधरी, तिमीहरूको शिरको केसधरी गिन्ती गरिएका छन्। नडराओ, तिमीहरू धेरै भगेराभन्दा बढी मूल्यका छौ, प्रभुले भन्नुहुन्छ। टेन्सन फिक्री नलियो भन्नुहुन्छ। उहाँले वचन बोल्नुभयो, त्यो कार्यान्वयन हुन्छ नै। जसरी सिपाहीले त्यो आदेश पालन गरेको थियो, उसको भनेको आदेश पालन गरेर मान्छे कार्यान्वयन भयो, त्यसरी हामीले विश्वास गरेर त्यो उहाँले भन्नुभएको कुरा चाहिँ विश्वास गर्छ भने कार्यान्वयन हुन्छ। हरेक कुरा पाइला पाइला तपाईँको उहाँले जस्तो भन्नुभयो त्यस्तै हुनुहुन्छ। उहाँले भन्नुभएको वचन त्यसै फिर्ता आउँदैन, काम भएरै फल फलाएरै फिर्ता आउँछ। हुन्छ, धन्यवाद।